नमस्ते साथीहरू, आउनुहोस् आज चर्चा गरौँ नेपालमा रहेका युनेस्को वर्ल्ड हेरिटेज साइट्सहरूको बारेमा। प्राकृतिक सम्पदा दुईवटा, सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज अनि सांस्कृतिक सम्पदाहरूमा लुम्बिनी र काठमाडौँ रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979मा वर्ल्ड हेरिटेज साइटमा परेको हो। यो एक प्राकृतिक सम्पदा जसमा विश्वकै उच्च शिखर सगरमाथा रहनुका साथै हिमालयको अलौकिक सुन्दरता, अचम्मका भूबनौट र हिम नदीहरू रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको हो। यो आफ्नो जैविक विविधताको लागि विश्व प्रसिद्ध छ। विश्वकै दुर्लभ प्राणीहरू एक सिँगी गैँडा र बाघका लागि यो विशेष वासस्थान हो। लुम्बिनी 1997मा वर्ल्ड हेरिटेज साइटमा परेको हो। यो भगवान गौतम बुद्धको जन्मस्थान पनि हो। यो एक विश्व प्रसिद्ध तीर्थस्थल हुनुको साथै आफ्नो पुरातात्विक महत्त्वका लागि पनि विश्व प्रसिद्ध छ। काठमाडौँ उपत्यकाभित्र रहेका सातवटा युनेस्को वर्ल्ड हेरिटेज साइट्समध्ये पशुपतिनाथ पनि एक हो। यो मन्दिर 5औं शताब्दीमा बनेको र पछि मल्ल राजाहरूले जीर्णोद्धार गरेको भनिन्छ। यहाँ रहेको शिवलिङ्ग भने योभन्दा पनि हजारौं वर्ष पहिलेदेखि नै यो स्थानमा रहेको मानिन्छ। यो एक प्रसिद्ध तीर्थस्थल हो जहाँ हिन्दूहरूले आफ्नो जीवनकालमा एकपटक पुग्नै पर्ने विश्वास गरिन्छ। बौद्धनाथ स्तूपा यो दक्षिण एसियाकै सबैभन्दा ठुलो स्तूपा हो। यो ऐतिहासिक स्तूपा मानदेवले छैटौं शताब्दीमा बनाएका हुन्। यसमा बनाइएका चार जोडी आँखाहरू जुन चारै दिशामा छन्, यिनीहरूले मानिसहरूको प्रत्येक क्रियाकलापमाथि नजर राखिरहेको विश्वास गरिन्छ।
चाँगुनारायण मन्दिर यो चौथो शताब्दीमा बनेको मन्दिर हो, जुन नेपालकै सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यहाँको स्थानीय नेवार बस्ती पनि निकै पुरानो मानिन्छ र आफ्नो संस्कृतिका लागि विश्व प्रसिद्ध छ। स्वयम्भूनाथ स्तूपा यो 2500 वर्ष पुरानो मानिन्छ र विश्वकै एक प्रसिद्ध बौद्ध चैत्य हो। यो आफै उत्पत्ति भएकोले नै यसलाई स्वयम्भू भनिएको हो। काठमाडौँ दरबार स्क्वायर यो तेस्रो शताब्दीको रहेको मानिन्छ र मल्लकालसम्म आइपुग्दा धेरै जीर्णोद्धार र सुधार हुनका साथै विकास पनि भएको पाइन्छ। नेवारी कला र संस्कृतिको अनुपम उदाहरणको रूपमा लिन सकिन्छ। यसका मुख्य आकर्षणहरूमा तलेजु भवानीको मन्दिर, जगन्नाथ मन्दिर, कालभैरवको मूर्ति, राजा प्रताप मल्लको मूर्ति, जीवित देवी कुमारी र मन्दिर अनि काष्ठमण्डप रहेका छन्।
पाटन दरबार स्क्वायर यो एक नेवारी वास्तुकलाको सर्वोत्कृष्ट उदाहरण हो। यसमा 136 बहाल र 55 मुख्य मन्दिरहरू छन्। यहाँको मुख्य आकर्षणमा कृष्ण मन्दिर, भीमसेन मन्दिर, विश्वनाथ मन्दिर अनि तलेजु भवानी रहेका छन्। भक्तपुर दरबार स्क्वायर यो पुरानो भक्तपुर राज्यको राजदरबार हो। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँ पर्दछ। यसका मुख्य आकर्षणहरूमा 55 झ्याले दरबार, बत्साला मन्दिर, भैरवनाथ मन्दिर, न्याथपोल मन्दिर, विश्वप्रसिद्ध गोल्डन गेट, उग्रचण्डी र उग्र भैरव, भूपतिन्द्र मल्लको मूर्ति रहेको छन्।